नमस्ते सबैलाई, स्वागत छ हाम्रो नेपाली ट्रेड हबमा। आज हाम्रो डे 3 भिडियो हो। मैले हिजो अपलोड गर्न सकिनँ किनकि मेरो आँखामा केही इन्फेक्सन भएको हुनाले मैले हिजो अपलोड गर्न सकेन। त यो हाम्रो डे 3 हो। जसले पनि हेरेको छैन डे 1 डे 2 भिडियो गएर हेरिहाल्नु होला। ओके, अनि हाम्रो हेर्नु आजको लिडर बोर्डमा $0 छ प्रफिट। ओके, चलो आजको टार्गेट कति हो त्यसको लागि हामीले डेली क्यालकुलेटरमा जानुपर्छ। $100, 12%, डे 30। अब आज हाम्रो टोटल हामीले गर्नुपर्ने हो, ओके 1 2 3 $15। ओके, $15 भनेपछि हामीसित कति छ अहिले? ओके, 35 छ। ओके, चलो हामीले आज 150 बनाउनु पर्छ। ल अब एक्सेल सिटमा पनि जाउँ। एक्सेल सिटमा 135, 135, 89। ओके, 36 भन्दाखेरि हामीले ट्रेड गर्ने $4देखि। ओके, ल अनि मैले हिजो अस्ति भने जस्तै हामीले ट्रेड गर्ने मेजर वेबमा हो, जस्तो यो बनिरहेछ। हेर्नु, higher high, higher low, higher high. अब यहाँ अझ मार्केट यहाँदेखि अब हायर लो बनाउन सक्छ हैन, त्यही भएर मैले यहाँ यसमा ट्रेड गर्दैन। यदि यसले हाई ब्रेक गर्यो भनेपछि मात्रै म यसमा ट्रेड गर्छु। ल यसले ब्रेक गरेको छैन, म यसमा ट्रेड गर्दैन। ओके, यहाँ पर्फेक्ट ट्रेड मिल्यो मलाई है। मैले नहेरेरै ट्रेड गरेको छु। हेर्नु, यो lower low, lower high, lower low बनाएर कन्टिन्यूमा तल गइरहेछ। स्ट्रङ डाउन ट्रेन्ड यहाँमा देखेँ। अनि त्यसपछि यहाँ छ सपोर्ट पनि यो ठाउँमा छ, यहाँ पनि एउटा सपोर्ट छ छन त, तर सायद त्यो काम नगर्ला किनकि बिचको सपोर्ट हो। यस्तो क्यान्डलमा नि यो मेरो स्योर सर्टवाला प्याटर्न हो क्या यस्तो, त्यही भएर मैले देख्नुभयो नि मैले केही ज्यादा नहेरेरै ट्रेड गरिदिएँ। अब यसमा लस भए पनि प्रफिट भए पनि मलाई त्यति फरक पर्दैन किनकि मेरो होइन, म यसमा पुरा कन्फिडेन्ट भएर ट्रेड गर्छु। यदि लस भयो कुनै कारणले भनेपछि ठिक छ, नो प्रब्लम, 100% त केही कुरा पनि हुँदैन। अनि बाइनेरीमा यदि तपाईँहरू ट्रेडिङ गर्दै हुनुहुन्छ भनेपछि हेर्नु, कसैसित पैसा मागेर ट्रेड नगर्नु, घरको पैसाले ट्रेड नगर्नु। यदि तपाईँ कमाउनुहुन्छ भनेपछि त्यसको 10% 15% मात्रै खर्च गर्नु बाइनेरीमा ट्रेड गर्नुको लागि, त्योभन्दा ज्यादा गर्नु हुँदैन। ल एक ट्रेड अझ यसैमा लिएको छु मैले, किनकि अझ यो कुनै यहाँ सपोर्ट देखिरहेको छैन मलाई, स्ट्रङ डाउन ट्रेन्ड भएको हुनाले। अब म यसमा बिग लिटरमा, ओके, यो पनि $4कै। हेर्नु, कसैसित पैसा लिएर ट्रेड गर्नु, घरमा नभनेर घरको पैसा युज गर्नु भनेको धेरै नराम्रो चिज हो। यदि आज तिमीले ल प्रफिट गर्यो ठिक छ, यदि लस भयो भनेपछि कस्तो हुन्छ फिल गरेर सोच्नु नि। त्यो रात सुत्न पनि सकिँदैन, दिनभर यस्तो नराम्रो लाग्ला कि अरे मैले के गरेँ यस्तो, मतलब कि धेरै नराम्रो फिल हुन्छ क्या। त्यही भएर कहिले पनि त्यो फिल त्यस्तो सिचुएसनमा पुग्नुभन्दा पहिले नै बुझिहाल्नु। बाइनरी ट्रेडिङ, फोरेक्स ट्रेडिङ, कुनै पनि ट्रेडिङमा रिस्क धेरै छ। त्यही भएर यसमा मनी म्यानेजमेन्ट प्रोपर नलेज नभई ट्रेड नगर्नु। हेर्नु, यति तल गएर पनि लास्टमा क्यान्डल यति माथि आएछ। ओके, यसलाई के भन्नु अब, बस तल गएर क्लोज गर्नु पऱ्यो हाम्रो। ल प्रफिट भयो, अब यसमा म ट्रेड गर्दैन किनकि क्यान्डलले पावर देखाएको छैन यसमा। सेलर अब यहाँबाट माथि जान सक्छ है, बाहिर आउन सक्छ। ल हाम्रो दुई ट्रेड चाहिँ विन भएको छ पहिलो, अझ पनि $4कै लिने हो, 141। ओके, यसमा मैले लिइहालेँ है ट्रेड, अब किनकि सेफ्टी मार्जिनको वेट नगरी ल्याएको छु मैले यो। अब मैले भनेको जस्तो higher high higher low market अझ माथि जान सक्छ। कारण के छ भनेपछि हेर्नु हाम्रो रेजिस्टेन्स ब्रेक भयो, ब्रेक हुने बित्तिकै एउटा रेड क्यान्डल आउँछ, फेरि यो क्यान्डल अब माथि जाने कोसिस गरिरहेको छ। यो क्यान्डल ठुलो बन्नुपर्ने, मेरो हिसाबले ठुलो बन्नुपर्छ। हेरौँ, ओके ठुलै बन्यो है। ल हाम्रो टोटल कति ट्रेड प्रफिट भइहाल्यो, 3 ट्रेड प्रफिट, लगातार 3 ट्रेड। यो पनि माथि नै जान सक्छ, म एउटा फेरि माथिको लागि लिन्छु, किनकि नपनि जान सक्छ। यसले हाई ब्रेक गरेको छैन, मैले यहाँ देखेन है, किनकि हाई ब्रेक भएन, यही एउटा माइनस पोइन्ट भयो। नो प्रब्लम, लस भए पनि तपाईँहरूले हेर्ने त हो नि कसरी रिकभर हुन्छ, रिकभर गर्छ एक्सेल सिटले भनेर, मनी म्यानेजमेन्ट सिटले। हेर्नु, म लाइभमा ट्रेड गर्छु। लाइभमा बस्दाखेरि के हुन्छ, प्रोपर तपाईँले पर्फेक्ट ट्रेड नै लिनुपर्छ, किनकि धेरै मान्छेहरू मलाई हेरेर पनि ट्रेड गरेर हुन्छन्। मेरो इन्डियन च्यानल पनि छ होइन, त्यसमा हिन्दीमा म भिडियोहरू अपलोड गर्छु अनि लाइभ पनि आउँछु, म 4-5 घन्टा लाइभ आउँछु। त त्यसमा हामीहरूको कन्टिन्यू 10-10, 15-15, 16-16 ट्रेड, एक ट्रेड लस नभएर विन हुन्छ। हेर्नु, यो पनि प्रफिट भइहाल्यो। यो ट्रेड पनि म अपको लागि लिँदैछु। हेर्नु, ओके, टोटल हाम्रो 140। ओके, हाम्रो कम्प्लिट भइसकेको थियो है, हाम्रो टार्गेट कम्प्लिट भइसकेको थियो, मैले नहेरेर ट्रेड लिएँ। ओके, नो प्रब्लम, यो प्रफिट भएन भने रिकभर गरौँला, केही छैन। यति माथि गएर तल आएछ, बापरे कति माथि गएको थियो। यहाँ बाहिरहरू त छन् छन त। अब धेरै जसो के हुन्छ, यहाँ मान्छेहरूले सेल गरेको हुन्छ नि, यसलाई देखेर अब तिनीहरू सेल गर्छन् के, मतलब फेरि भन्छ नि मार्टिङ्गल भनेर भन्छ नि, मार्टिङ्गल युज गर्छन्। त त्यही भएर मार्केट यहाँ तलमाथि तलमाथि गर्छ। यहाँ अब कसले जित्छ हेरौँ, बायरले जित्यो त राम्रै भयो। ल, हाम्रो पहिलो डे 3मा चाहिँ हामीले एक ट्रेड पनि लस नगरी हामीले आफ्नो टार्गेट पुरा गरेका छौँ। ल, हाम्रो टार्गेट कम्प्लिट। ओके, अब नेक्स्ट डे 4को म भिडियो भोलि अपलोड गरौँला। यदि आज टाइम मिल्यो भने आजै अपलोड गर्छु, किनकि 30 डेजको च्यालेन्ज हो होइन, मैले हिजो अपलोड गरेको छैन। बरु डे 4को म अपलोड नगरे बरु बाइनेरी कोर्सहरू होइन, अब त्यो अपलोड गरौँ सायद। धेरैले भनिरहेका छन् कि बाइनेरी कोर्स अपलोड गर भनेर। अब क्यान्डल साइकोलोजी, प्राइस एक्सन जो पनि हो, अब त्यसको भिडियोहरू पनि म लिएर आउँछु। अनि हेर्नु, यहाँसम्म हेर्नु भएको छ भनेपछि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। अनि मसित कुरा गर्न चाहनुहुन्छ भने टेलिग्राम चाहिँ जोइन गर्नुहोला, टेलिग्राम जोइन गर्न नबिर्सिनु होला। मसित डाइरेक्ट फोनमा पनि कुरा गर्न सक्नुहुन्छ। हेर्नु, आजको हाम्रो ट्रेड टोटल हेरौँ कति भयो। हेर्नु, $18 प्रफिट। ओके, हामीले गर्नुपर्ने थियो $15, $3 एक्स्ट्रा गरेका छौँ। नो प्रब्लम, एक्स्ट्रा हुने नै हो, नो प्रब्लम। चलो, thank you so much video यहाँसम्म हेर्नको लागि।